क्या, यो केही पनि होइन।
अब
त्यो कसैसँग
होइन अमित दाई, मेन
हामीलाई सपोर्ट भनेको चाहिँ।
हुन्छ कसैसँग हुँदैन, त्यो केही पनि हुँदैन।
चाहिँ दाईहरूलाई अलिकति मनमा लागेको कुरा चाहिँ हुन त अब अर्काको नाम नलिने भन्छ होइन, अब कुरामा कुरा आउँदा सुरजले चाहिँ हाम्रो दाईहरू चाहिँ अमित दाईको कोइनमा बिक्यो भन्ने कुरा हल्ला फैलाइदिएको रहेछ अमित दाई होइन, त्यो भएर दाईहरू रिसाउनु भएको हो।
No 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 no. सुरजले नि
यस्तो भयो क्या दाइ, उसले हिजो तपाईँले मलाई आएर ड्रप गर्नुभयो नि
मलाई राम्रो सपोर्ट गर्नुभएको छ, मैले
हिजो त्यसले भिडियो
कोइन,
पनि उहाँलाई सपोर्ट गरेको त्यति मात्रै।
सुनायो के, चित्त नबुझेको त्यसले भिडियो सुनायो के, के भनेर सुनायो भन्दाखेरि एसी शेर्पा र काभ्रेली डोङ आएर त्यहाँ बस्यो, लसुन बोलेको छ, माया दिदी बोलेको छ, यहाँ ड्याडिज गर्ल बोलेको छ, पुरा भिडियो सुनाइदियो।
हिजो ड्रप गर्नु भएको होइन, अनि आएर चाहिँ कोइनमा बिग्यो यिनीहरू भनेर गर्दैछ कि।
त्यहाँ अमित गिरीले आएर कोइन हानेको छ, तिनीहरूलाई अमित गिरीले किनेर राखेको तिमीहरूलाई भनेर। यो मलाई चित्त बुझेन कि हामी कसैको कोइन किन्ने मान्छे पनि होइन, हामी बिक्ने मान्छे पनि होइन।
कसलाई? होइन होइन, मैले कसलाई कोइन हानेर?
अगर चाह्यो भने नि ब्रदर हामीलाई कसैले किन्नै सक्दैन के, मैले भने नि हामी
No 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 no,
यस्तो म
त्यति बिक्ने
that's
अलिकति क्लियर
मान्छे होइन,
wrong, that's
गरिदिन्छु
हामी
wrong.
त्यो चाहिँ लुटीले
जिरो
डेडमन दाई,
कन्टेन्ट बनाएको
No no no
पेजमा लड्ने मान्छे हो,
दाइ, अमित दाइ
होइन
हामी
no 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 no
लुटीले
सत्यको साथ र
डेडमन दाई
कन्टेन्ट बनाइदिएको कि।
झुटाको गलत भनेर हिँड्ने मान्छे हो।
no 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 no. त्यो मान्छेले एउटा कुरा सुन्न कि होइन, मान्छेले कसैलाई कसैलाई किन्न सक्दैन कि, नेभर।
हो, यस्तो अमित दा म अलिकति क्लियर गरिदिन्छु है, अमित दा म अलिकति क्लियर गरिदिन्छु है यो कुरामा।
मैले कहिले पनि किन्दैन। हजुर,
कस्तो भने अमित दाई हजुरको गेममा म आउँछु, सपोर्ट गरेको हुन्छु होइन, राम्रो लाग्छ, जेबी दाई पनि आउनुहुन्छ, हजुरलाई थाहा छ नि होइन यो कुरा।
हो हो, थाहा छ मलाई।
अनि कस्तो भने हजुर पनि यता आइराख्नुहुन्छ, ड्रप गरिराख्नु भएको हुन्छ, हाम्रो त्यो किसिमको छ नि त बन्डिङ एउटा होइन।
हो
हामी न इनबक्स गर्नुपर्ने जरुरत छ न हामी पर्सनलमा कहिले केही गरेका छौँ होइन दाइ भन्नु त।
हो हो, नो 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 नो,
तर जुन होस्टिङ चलाउनुहुन्छ तपाईँको प्योर छ नि त, त्यसमा कपडा फाड्ने छैन, खानालाई बिगार्ने छ, के पनि छैन नि त।
हो, छैन छैन,
हजुरको लाइफ भनेको एउटा एन्टरटेनिङ छ, त्यसैले हामी आउँछौँ, हेर्छौँ, छ भने कोइन ड्रप गर्छौँ, हामी जान्छौँ होइन दाइ। हजुर आउनुहुन्छ जहिले पनि, हामी यसो बसेकोमा मेरोमा गेस्टमा हुन्छ कि जेबी दाइकोमा हुन्छ कि हजुरले पनि हामीलाई गर्नुहुन्छ, हामी पनि हजुरलाई गरेको।
हो,
It's not like give and take, तर it's like माया हुन्छ नि एकअर्कामा, इज्जत।
नो नो नो, हो,
तर त्यही कुरालाई चाहिँ यहाँ रङ म्यानिपुलेसन के गरिदियो भने अमितले चाहिँ यिनीहरूको ग्रुपलाई चाहिँ, ग्रुप त होइन दाइ, हामी ग्रुपमा छैनौँ बाई the way होइन, just to let you know है, या एभ्री वान हुज लिसनिङ होइन, हामी ग्रुपभन्दा पनि एउटा अलिकति मानवताको आधारले हाम्रो विचार मिल्ने भएको भएर हामी सबैसँगै बस्छौँ प्राय। हामी सबैलाई चाहिँ कोइनमा बिकेको अमितले किनेछ, अमितलाई छुँदैन भन्ने चाहिँ हल्ला फिजाइदिएछ कि, त्यस भएर दाईहरू रिसाउनु भएको हो।
नो। एउटा कुरा चाहिँ कस्तो भने, मैले यदि म यस्तो हो नि त, म यदि गलत भएको, मैले भिसी गर्दै जाने, मैले कुनै केटी मान्छेलाई इनबक्स गर्ने, यदि छाडा बोल्दै केही नराम्रो कसैलाई गर्दै हिँडेको भए चाहिँ मैले सबैलाई कोइन हान्दै किन्दै हिँड्नुपर्ने अवस्था आउँथ्यो है।
हिजो बेलुका कुरा हुँदा यो पहिला कुरा होइन, हिजो बेलुका यस्तै लाइभ चलाइदिएछ कि।
मैले कसैलाई पनि केही गरेको छैन आजसम्म, केही नराम्रो बोलेको छैन, कसैसँग मैले इनबक्स गरेको छैन, कोही केटी मान्छेलाई नराम्रो शब्द लिएर म बोल्दा नि बोल्दिनँ, कसैलाई डोमिनेट गरेको छैन है। अनि अर्को कुरो, साथीहरूले मलाई आएर, तपाईँहरूले आएर मलाई गिफ्टिङ गर्नुहुन्छ, कति बेला मलाई सहायता गर्नुहुन्छ, त्यही बेलामा म पछि आएर तपाईँहरूलाई गरिदिने हो, त्यति मात्रै हो। मैले कसैको एक रुपियाँ नखाने भएर कारणले गर्दाखेरि चाहिँ मैले गर्ने हो, किनभने म पनि विदेशमा दुःख गरेर आएको मान्छे, एउटा लाइन किन्नलाई उसलाई $500 लाग्छ, $500 उसलाई कमाउनलाई एक हप्ताको कमाइ हान्नुपर्छ, उसले सोच्नुपर्छ उसले त्यो पनि।
हो
त्यही कारणले गर्दाखेरि किन बिचराको त्यो खाने भन्ने हिसाबले मैले गरेको हो होइन। अब तर मलाई उहाँहरूले हान्नुहुन्छ अनि म गएर हानिदिन्छु। उहाँहरूको ब्याकग्राउन्डबारे, उहाँको पर्सनल के छ, कस्तो छ, उहाँ कस्तो खालको ब्याकग्राउन्डबाट अब मैले त्यो हेर्दिनँ, कसैलाई पनि सोच्दा नि सोच्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यही कारणले मिसअन्डरस्ट्यान्डिङ, अब मान्छेहरूले कतिजनाले मेरो नाम युज गरेर बोल्छन्, मान्छेहरूले कुरा गर्छन्, त्यो होला, तर मलाई चाहिँ केही पनि थाहा छैन त्यो कुरामा, म अननोन छु त्यो कुरामा।
ए त्यो त दाइ हिजो डेढ मिनट गएर त्यहाँ गएर झगडा गर्नुभयो होइन, कस्तो भने त्यो सुरज लोते कोकोले चाहिँ त्यसै तपाईँको विषयमा लिएर कन्टेन्ट चलाइदियो कि हिजो लाइभमा राति टक्स्याएर झ्याप भएर अति नै नराम्रो शब्द पनि बोल्यो होइन, धेरै नै कुरा चलायो त्यसले कि। त्यो भएर पनि यहाँ केटाहरू रिसा खान् कि कोइनमा बिक्यो, कोइनमा किन्यो, यस्तो गर्यो, अमित गिरीले किन्यो भनेर एकदम नराम्रो कन्टेन्ट चलाइदिएछ कि हिजो।
No no no, never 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 never. मैले एउटा कुरा चाहिँ याद राख्नु कि सबैजना जो पनि होइन, जसले पनि सुनिरहनु भएको छ, मैले कसैलाई पनि किनेको छैन, किन्न पनि सकिँदैन र किन्नु आवश्यक पनि पर्दैन कसैलाई पनि।
त्यही त, अब हामी अमित दाईकोमा हामी जान्छौँ, हामी पनि कहिले काहीँ भएको ड्रप गर्छौँ, अमित दाई आउनुहुन्छ ड्रप गर्नुहुन्छ, त्यो त्यसरी हुन्छ कि त्यो कुरा कुनै एउटा माया हो त्यो।
अब म कतिचोटि तपाईँहरूकोमा आउँछु, हेर्छु, तपाईँहरू गेम
हजुर
हो
खेलिरहनु भएको छ, अप्ठ्यारो छ कि भनेर यसो हेर्छु। अब तर
एकदम दाइ,
हो,
तपाईँहरू अब के के बोलिरहेको हुन्छ, अनि म चुपो लाएर निस्किन्छु, हिँड्छु, किनभने त्यो अब मैले कहिले सुन्न सक्दिनँ कति शब्दहरू, त्यो नसुन्ने शब्द म सुटक्क निस्किन्छु, हिँड्छु म, किनभने कहिले पनि माथि गेस्टमा आएर बोल्ने गफ गर्ने मेरो बानी छैन, किनभने म धेरै बेर कसैसँग कुरा पनि गर्दिनँ, म चुपो लाग्छु, आउँछु, म 2 घन्टा यतिकै गफ गर्छु साथीहरूसँग। अब गेम हारे पनि ठिकै छ, जिते पनि ठिक छ, it's okay भन्छु, बस्छु म। म त्यस्तो खालको मान्छे हो, मलाई त कसैले
एकदम दाइ। तर दाइ हेर्नुहोस्, टिकटकमा 3-4 वर्ष हामी यसो यो टक्सीमा हामी कुरा गरिरहेको छौँ होइन, अहिलेसम्म कसैको कोइन पनि खाएन, कसैको बिचमा केही पनि बोलेको छैन, जहाँ नराम्रो छ त्यो मात्रै आवाज उठाएको छौँ होइन।
हो
गलत अहिलेसम्म कोइन पनि बिकेको छैन, हामीहरू चाहिँ कसैले गलत पनि गरेको छैन, जसले गलत गरेको छ त्यसको बारेमा मात्रै आवाज उठाएको छौँ कि अहिलेसम्म दाइ।
हो
अहिलेसम्म यस्तो कुनै पनि लागेको छैन।
हो,
फर्स्ट टाइम यो लुते कुकुरले यसरी बनाइदियो कि कन्टेन्ट बनाइदियो हिजो राति 3-4 वर्षमा फर्स्ट टाइम बनाइदियो यसरी।
त्यही त, मलाई त थाहा भयो, मलाई पनि थाहा छैन कि।
त्यसपछि हाम्रो डेडमेन ब्रदर त्यहाँ गएर झगडा गर्नुभयो कि हामीलाई अहिलेसम्म कसैले किन्न सकेको छैन, 3-4 वर्ष भइसक्यो।
नवीन पनि थियो, नवीन तिमी पनि थियो होइन सुरजको ब्रडमा हिजो?
नवीन भाइ पनि थियो एउटा
मलाई त अब थाहा पनि छैन यो कुराहरू के के भएको छ कस्तो भएको छ। म खास अब मलाई त्यति साह्रो त्यो
डेडमिन ब्रदर, उहाँको झगडा गर्नुभयो कि उहाँ गएर एकदम ठुलो कन्टेन्ट बनाइदियो त्यसले, यस्तो कोइन बिक्यो यस्तो बिक्यो उस्तो गऱ्यो भनेर लगाइदिएछ कि। अब के गर्नु, लाइफमा भ्युवर्स कम्ती
अमित दाई, अब हामीले पनि
मैले ल विचार गर्नु न, त्यसो भए तपाईँहरूलाई बिग्यो त्यसो भन्दाखेरि तपाईँहरूलाई मैले हानेको छु त, कोही हानेको छु त कसैलाई?
आउँछ उसको। हजुर दाइ।
अब यहाँ सुन्नु न अमित दाई, तपाईँलाई पनि धेरै
हजुर।
छैन दाइ।
बेर यहाँ बस्न गाह्रो होला होइन, सर्टकटमा सिकाइदिउँ होइन। हाम्रो उद्देश्य भनेकै हाम्रो भने जति पनि लाइफमा हाम्रो नेपाली होस्टहरू छन् होइन, यो अन्नहरू फोकट्टा उयो ओइयात यिनीहरूले लस गरिरहेको छन् होइन, यिनीहरूको अभियान हामीले चलाइरहेको छ। यसको लागि भनेको तपाईँ पनि एउटा ठुलो होस्ट हो, तपाईँले पनि फुल सपोर्ट गर्नुपर्छ र
यसो गर्नुहोस् न, एउटै कुरा के गर्नुहोस् भने तपाईँहरूले एउटा भिडियो पोस्ट गर्नुहोस्, त्यो भिडियो म तपाईँलाई उ गरिदिन्छु, प्रमोट गरिदिन्छु।
ओके दाई, ओके, हामीलाई त्यति नै, हामीलाई होस्टहरू ठुलो होस्टबाट चाहिएको हामीलाई
That's it.
के अरे
त्यति नै हो दाई।
अनि
दाइ, यसरी एकअर्काको
हजुर
अमित ब्रो।
एकछिन मलाई बोल्न दिनु डेडम्यान दाइ, म पछि तपाईँ बोल्नु, म बोल्छु, म झर्छु, म यहाँ मेरो बेसी पालो पाउँदैन जस्तो लाग्छ मलाई यहाँ।
हजुर हजुर।
के अरे म के भन्छु भने दाइ, हामी हाम्रो साइडबाट त गरिरहेको छौँ होइन, तपाईँको साइडबाट तपाईँहरू गरिराख्नु, तर अब यसो भन्दा पनि एकअर्काको खुट्टा खिच्ने काम भइरहेछ दाइ, त्यो चाहिँ बन्द गरिदिउँ भनेको सोचेको दाइ, के भन्नुहुन्छ दाइ यो विषयमा?
अहिले यस्तो हो, म चाहिँ कसैलाई पनि खुट्टा तान्दिनँ। म कसैको मेरो सिद्धान्त पहिल्यैदेखि के छ भने कोही माथि जान चाहन्छ भने अझ पुस गर्ने मान्छे हो म। हेर्नुहोस्, त्यो पनिसमेन्ट गेम खेल्ने मान्छेहरूले यदि कुनै कला देखाउँछ, ऊ गीत गाउँछ अथवा के गर्छ भने म आएर सपोर्ट गर्छु भनेर भनेको छु मैले है। अब यहीँ म एउटा कुरा गरिदिन्छु, हाम्रो के अरे ब्रान्डेड बोकाले म के अरे त्यो डियर कल्याणको कस्तो राम्रो स्वर निकालेर उहाँले बोल्नुहुन्छ, म सपोर्ट गर्छु भनेर उहाँले एक दुई दिन गर्नुभयो, त्यसपछि छोड्नुभयो। I don't know किन छोड्नुभयो थाहा छैन। म त्यस्तो खालको मान्छे हो, कसैको म खुट्टा तान्नेवाला मान्छे होइन।
तर अमित दाईले चाहिँ जस ब्रान्डेड बगललाई चाहिँ धेरै माथि ल्याउनु खोज्नु भएको, माथि ल्याउनु भयो होइन। अब जस्तै रबिन खड्का भयो त्यो लेभलमा थिएन नि त, हाम्रो लागि अमित दाईले नै हो लिनु खोजेको, त्यहाँसम्म पुऱ्याएको अमित दाईको हात छ, ठुलो हात छ, हामीलाई थाहा छ।
हो, रबिनलाई मैले माथि ल्याएकै हो, मैले त्यसपछि छोडिदिएको हो। मैले उहाँकोमा मेरो पहिलाको आइडी 50 लेभल थियो।
अनि अर्को एउटा कुरा के अमित दाई अनि तपाईँहरू जति पनि ब्रडमा 800 एन्ड कतिले हेर्नु भएको छ, तपाईँहरू सबै कन्टेन्ट बनाउनुहुन्छ राम्रो कुराहरूको होइन। एउटा कुरा मलाई अलिकति जबरजस्ती नाङ्गिरा हुन्छ, तथा नाम बोलिरह हुन्छ, लाइभमा च्यालेन्ज भनेर रक्सी खाइरह हुन्छ, अन्डा फुटाउनु त दूर की बात, अन्डा फुटाउन पनि छाडा छाडा ठाउँ, मर्दाखेरि पनि छोपेर लाने ठाउँहरूमा अन्डा फुटाउँछन् है त्यो कुराहरू। अनि त्यो कुराहरूले गर्दाखेरि अनि हामी जस्तो जो चाहिँ अब टिकटकमा हामी फेस देखाउँदैनौँ होइन, अब मेरो रेकर्ड बजाइएछ अरे, I don't know किन बजाइएछ, म त चिन्दा पनि चिन्दिनँ, सायद एउटै बोलीमा फ्यान हुनुभयो होला त्यो भाइ है, भाइ भन्छु म सबैलाई भाइ भनिदिन्छु टिकटकमा। अनि त्यस्तो गर्ने दिदीबहिनीहरूलाई पनि प्लिज तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने राम्रोसँग सम्झाइदिनुहोस्, किनभने त्यस्ता दिदीबहिनीले गरेर हामी जस्तोहरूलाई पनि त्यो केही विषय उठ्यो भने तपाईँहरूसँग बोल्यो भने अनि हामीलाई एकदम त्यो तल्लो गिरेको के हामीले सुन्न मन नपराउने शब्दहरू बोलिदिन्छन् उनीहरूले होइन। अनि हामीलाई हेर्ने नजर पनि त्यही भयो के, यस्तो बनाऊ नेपाली टिकटक कि हामी जस्तो छोरी चेलीले पनि प्राउडली म नेपाली टिकटक चलाउने मान्छे हो भन्ने जति चाहिँ बनाइदिनुहोस् न तपाईँहरूले, किनभने नाङ्गिन्छन्, नुहाउँछन्, छाडा बोल्छन् होइन, ती दिदीबहिनीलाई कोइन हानेर सपोर्ट गर्न छोडिदिनुहोस् क्या। अघि दाईहरूले भन्नुभएको जस्तो बरु त्यहाँ गीत गाइराख्नुहुन्छ डिजेबल मान्छेहरू, म जान्छु अलिअलि कोइन म कति सक्छु म हान्छु होइन, त्यस्ता त्यस्तालाई बरु सपोर्ट गरौँ र त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले पनि बाइकट गर्न सुरु गरिदिनुहोस् न, कसो होला त्यसले गर्दा?
त्यही त यो त राम्रो कुरा हो। म पनि कस्तो हुन्छ भने कतिचोटि म त ऱ्यान्डमली गेम खेल्छु, त्यस्तै भल्गर गर्ने त्यस्तै बोल्न आयो भने म काट्ने हो हिँड्ने हो, मेरोमा विनिस्टिक होस् नहोस् त्योसँग मलाई सम्बन्ध भएन, मलाई सपोर्ट आओस् नआओस् म चाहिँ काटेर हिँड्छु है, कि चाहिँ म्युट गर्छु कि चाहिँ काट्छु हिँड्छु म, मेरो चाहिँ बानी त्यो छ।
त्यही त अमित दाई, अनि उहाँहरू जस्तोले गरेर होइन कति राम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ टिकटक चलाउने होइन, टपिक्समा बोलिरहनु भएको हुन्छ, अनि त्यस्तोलाई पनि त्यही नजरले हेरिदिन थाल्यो कि। र दिदीबहिनीहरूलाई पनि म रिक्वेस्ट गर्छु कि हामी नेपाली छोरी चेली हो नि त, हाम्रो कस्तो आफ्नै सान छ, आफ्नै पहिचान छ नि, कोइनको लागि ननाङ्गिदिनुहोस्, छाडा नबोलिदिनुहोस् होइन। तपाईँको दाई तपाईँले अघि भन्नुभयो लाइभमा नुहाउन जरुरी छ, तपाईँको नुहाएर पनिसमेन्ट खेल्न जरुरी छ त दाई?
छैन त्यो त।
त्यस्तो
सो दाईसँग जोडिने मान्छे चाहिँ लगभग खेल्नुहुन्न होइन, अब हरेक मान्छेलाई दाईले पनि कन्ट्याक्ट गर्ने कन्ट्रोल गर्न सक्नुहुन्न, त्यस दाईले चाहिँ बोलेर साथ दिए हुन्छ होइन। सबैसँग अब कति छन् होस्टहरू सबै त्यस्तो गर्छन्, दाईले मात्रै कन्ट्रोल गर्न सक्छु भन्ने दाईले पनि इम्पोसिबलै छ।
सबैजनाले हजुर होइन दाई र हामीले हेर्नुहोस् समाज सुधार्न सक्छु, टिकटक सुधार्न सक्छु।
दाईले जस्ट भनिदिनुपर्छ सपोर्टमा।
जेबी भाइ यस्तो हो, हामीले टिकटक सुधार्न सक्छौँ भनेर हिँड्ने हामी नै मूर्ख हुन्छ, हेर्नुहोस् पहाडमा टाउको हाने जस्तो हुन्छ। तर मैले भन्न खोजेको चाहिँ जस्तो 792 जना हुनुहुन्छ, हामी 6-7 जना छौँ, त्यस्तोलाई चाहिँ अलिकति हामीले सपोर्ट कम गर्न थाल्यौँ भने हुन्छ कि। र त्यो हामीले उठाएको कदममा चाहिँ हजुरहरू जस्तो गिफ्टरहरूले पनि या चाहे ठुलो लेभलको गिफ्टर होस् या चाहिँ तपाईँको एक दुई लेभलका साना साना गिफ्टर होस् कि त्यस्ताहरूलाई चाहिँ गिफ्ट दिन छोडौँ भनेर एउटा अवेरनेस जस्तो चाहिँ चलाउन हामी सबै मिलेर बरु।
यस्तो के माया बुहारी यस्तो सकिँदैन, सकिन्छ, यो भनेको सकिन्छ होइन। सबले साथ दिइसकेपछि भनेको जति अहिले पनि हामी भन्छौँ त, हामी कसैलाई हामी चलाउँदैनौँ ओर्दैनौँ, हजुरले राम्रो बोल्नुहुन्छ, अब अमित दाइ माथि आउनुभयो, जोडिनु भयो, हामी राम्रै हो तपाईँ भनेर तपाईँ, तर हाम्रो कुराहरू मानेन भने चाहिँ हामी त्यही तरिकाले जान्छौँ। अहिले पनि हामी भन्छौँ त्यस्तो अन्नहरू लस गर्ने मान्छेलाई गिफ्टिङ बन्द गरिदिनुहोस् है। अब हाम्रो अस्तिदेखिको अभियान हो, तपाईँहरूको पनि फोटो भिडियोहरू उठ्छ, उठाइदिन्छौँ हामी, ट्याङ्की ट्याङ्क उठाउँछौँ, होस पनि उठाउँछौँ।
होइन, सम्झौँ, त्यस्तोसम्म नगरौँ, सम्झाउँ, उहाँहरू पनि मान्नुहुन्छ।
होइन होइन माया दिदी, होइन होइन, यो राम्रो। अब ऊ अमित दाइले नै भन्छ, यत्रो ठुलो गिफ्टर भएर पनि नेपालको टप गिफ्टर हो, सबलाई गरेर गिफ्ट, उहाँले भनेको कुरा त राम्रो हो। सिधा औँलाले घिउ आएन भने बङ्गाउनु पनि पर्छ दिदी, बङ्गाउनै पर्छ। सिधा औँलाले घिउ आएन बङ्गाउनै पर्छ। सिधा रूपले त अमित दाइले पहिले नै भनिसक्नु भएको रहेछ होइन। त्यस्तो कुराहरू लगेर दान गरिदिने नि, रातभरि पनिसमेन्ट खेले पनि जति फुटाउने कुरा टुटाउने कुराहरू लगेर दान गर्दा के भयो त? के उनीहरू हो कि अमित दाइ, के उनीहरूको आफ्नो पैसाले किनेर हानेको त ठिकै छ।
त्यो राम्रै हुन्छ। हो हो हो, डेफिनेटली हो।
त्यसको बडा बिचरा त बाहिरबाट त 12 घन्टा काम गरेर पसिना चुहाएर कमाएको, कमसेकम त्यो त राम्रो ठाउँमा सदुपयोग गर्दाखेरि अझ त्यो तेल उनीहरूले शरीरमा खनाएको त्यो लगेर दान गऱ्यो भने त उनीहरू झन् ह्याप्पी भएर त्यो 100 हान्छ, भोलिपल्ट 200 हान्छन्।
हो।
राम्रो गर्नुभएछ है, यो एकदम राम्रो हो। राम्रो बाटोतिर अब हिँडाउनेतिर लाग्नुपर्छ होइन। जति पनि होसहरू छन्, होसहरूलाई अब दुई चार होसलाई त तानिसकेको छ, अरू होसहरू पनि तान्नुहुन्छ।
एनिवे मेरो म चाहिँ निस्किन्छु है, म काममा छु। धेरै खुसी लाग्यो कुरा भयो है।
अमित दाइ हुन्छ ल।
अमित दा आइदिनु भयो, क्लियर।
तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यो मिसअन्डरस्ट्यान्डिङ नलिनु। मेरो कसैलाई पनि मैले कसैलाई पनि त्यो नराम्रो नजरले अथवा नराम्रो उसले कसैलाई पनि गरेको छैन र कसैलाई पनि गिराउने काम गरेको छैन। म चाहे सानो होस् चाहे ठुलो होस् सबैसँग कुरा गर्छु। र अर्को कुरो यो सहयोगको कुरा चाहिँ म आफ्नो पर्सनल रूपमा आफैले गर्ने गरेको छु। यो चाहिँ मैले भिडियोहरू चाहिँ पोस्ट गरेको छैन अहिलेसम्म। यदि अब भिडियो गर्नु छ, भिडियो चाहिन्छ भने चाहिँ मसँग छ है साथीहरू, सबै भिडियो छ।
अमित दा आइदिनु भयो,
अनि म त्यो पब्लिक गर्न
दाइ
क्लियर गरिदिनु भयो कति कुराहरू होइन।
चाहँदैन, त्यति मात्र हो।
सुन्नु न दाइ, अमित दाइ, एक दुईवटा
हो,
ल अमित दाई लगायत सबै साथीहरूलाई नमस्कार, माया छ माया।
भिडियो गर्नुपर्छ क्या।
ल है दाई, अब स्पेसल्ली अब अमित दाई अब नेपाली टिकटकको एकदम मोस्ट रेस्पेक्टेड दाई, त्यही भएर दाईले भनेपछि ल है केटा यसो नगरौँ, नराम्रो काम नगरौँ भनेपछि हामीले तपाईँ जस्तो मान्छेलाई गुरु मानेर हिँड्ने हो।
नमस्कार है, नमस्कार, के छ अब?
दाईबाट पनि केही गल्ती भएछ भने दाई यहाँ यस्तो भएर रहेछ भनेर हामीले भनौँला होइन दाई?
हजुर, होइन होइन, मलाई त्यो डाइरेक्ट भन्न पाउनुहुन्छ तपाईँले, सिधै आएर मेरो लाइफमा आउनुहोस्, कमेन्ट लेख्नु, मलाई कुल
निलम दाइ,
हजुर हजुर।
भन्नुहोस्, म कुल गरिहाल्छु।
ल नवीन डेडमन दाई, हजुरहरूको केही गुनासो अमित दालाई?
यस्तो नि त अमित दाइ भन्नुहोस् न, हामीले यो हामीले प्रस्ताव राखेको गलत हो र दाइ भन्नुहोस् त? यो प्रस्ताव हामीले राखेको गलत छ त दाइ?
दाईलाई चाहिँ केन्द्रबिन्दुमा दाईहरू जस्तो मान्छे अब नेपाली टिकटकले मात्रै होइन विश्व टिकटकले चिनिरहेको दाईहरू होइन, हामी चाहिँ दाई जस्तो मान्छे हुनुहुन्छ भनेर गर्व गर्ने ठाउँ पनि छ।
निलम दाइ,
तर दाई अब त्यस्तो त्यही कपडा च्यात्ने।
अर्को कुरो चाहिँ अब जस्तो अब बिग म्याचकै कुरा गरौँ, मेरो 28 मिलियन आउँदाखेरि यो भए पनि दुनियाँले चिन्यो नि, एउटा हाम्रो सबजना नेपाली कम्युनिटीमा पनि एउटा मजबुत रहेछ है भन्ने एउटा, किनभने सबले हेप्थ्यो नि पहिला पहिला, तिमीहरूको कति नै आउँछ र भन्थ्यो क्या, त्यो एउटा चाहिँ एकदमै खुसी लागेको छ मलाई।
त्यो त हो। अनि नवीन, तिम्रो केही गुनासो छ?
दाइ त्यसमा खुसी त हामी पनि
किनभने
हजुर।
नि दाइ।
हिजो पनि तिमी थियौ होइन?
हजुर, मेरो गुनासो छ है, मेरो चाहिँ गुनासो छ है।
ल भनिहाल त।
यहाँ अमित दाईसँग एउटा गुनासो के मात्र भने दाइले यत्रो गर्नुभयो, यत्रो ठुलो होस्टर हो होइन, केही गरेको कुराहरू चाहिँ बाहिर पनि देखाउनु पर्छ, किनकि यो सामाजिक सञ्जाल हो नि त।
अमित अमित
मान्छे भरे त तपाईँले भित्रभित्र गर्नुभएको कसैले देख्दैन होइन। लाइक तपाईँले एक दुईवटा भिडियो चाहिँ आफूले गरेको कामहरू, राम्रो कामहरू हालिदिँदाखेरि होइन, हामीले त हामी तपाईँको गेस्टमा आएर हामी तपाईँसँग बोलेर तपाईँले के गरिरहनु भएको छ भनेर त हामी सोध्न त जान सक्दैनौँ, भ्याउँदैनौँ पनि होइन।
हुन्छ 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 हुन्छ, डेफिनेटली डेफिनेटली म हालिदिन्छु। हुन्छ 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 हुन्छ
त्यो तपाईँले भन्ने कुरा नै होइन। तपाईँले आफैले स्वयंले आफैले तपाईँले भिडियो हाल्नुभयो भने त्यो चाहिँ हामीले देख्छौँ नि त होइन, एकदम राम्रो हुन्छ।
हुन्छ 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 भाइ, म हालिदिन्छु, मसँग छ भिडियो, म हालिदिन्छु।
र अनि यस्तो अमित दाई होइन, तपाईँले यस्तो गर्नु कि तपाईँ यो जुन लुते कुकुरहरू यस्तो यस्तो मान्छेहरूको चाहिँ अलिकति तपाईँले आफ्नो बाहिरी रूप देखायो भने भित्री रूप नदेखाउनु भन्ने हाम्रो चाहना हो क्या, बुझ्नु।
हुन्छ, छैन छैन, भिडियो त मेरो आफ्नो कहाँ।
अमित ब्रदर, मेरो चाहिँ गुनासो छ है हजुरसँग।
हजुर दाइ भन्नु, हजुर भन्नुहोस् दाइ।
अब चाहिँ त्यस्तो क्युआर कोड हालेर चाहिँ लाइभमा नबस्नु होला। अब हामीले 50 लेभल, हजुरको 50 लेभल भएको हेर्न चाहन्छौँ।
म पनि
अब चाहिँ त्यस्तो काम नगर्नु होला।
डेडमन दा, अमित दालाई केही गुनासो कि अब केही क्लियर गर्नुपर्ने छ?
छैन अब, छैन छैन, यताबाट अब भइसकिसक्यो, सबैले भइसक्यो।
thank you अमित दाई, आइदिनु भयो, कुरा क्लियर भयो कति कुराहरू होइन, राम्रो भयो कि।
होइन, धेरै भन्न त चाहना थिएँ, नभनौँ होला।
होइन
हामी राम्रोलाई सधैँ साथ दिन्छौँ नि होइन डेडमन ब्रदर?
होइन, हाम्रो अमित दाइले नि भनिसक्नु भएको छ त, भिडियो रिपोस्ट गरिदिन्छु भन्नुभएको छ। हामीले यति नै हो आजदेखि भनेको, अझ हामीलाई कन्टेन्टमा अझ हामीलाई
अझै छ कि गुनासो त कति छ नि भनेर साध्य हुँदैन।
अमित दाइ जानुभयो, अब मिलेर काम गर्ने दाइ, डेडमन दा मिलेर काम गर्ने।
झन्न मलाई ऋण बोकाएन है कसैले पनि, म त ठ्याक्क झरिहालेँ।
लसुनलाई
ऋण भन्नु मिल्दैन।
कहाँ म त एकैचोटि
मलाई त
फेरि डेडमैन दाइले
म म्युटमा थिएँ कि, म म्युटमा थिएँ, कोइन उड्ने बित्तिकै कानमा चिया चिया गरेर करायो कि चिल, म त कुन चाहिँ आएर हान्यो भनेर रिस उठिहाल्यो कि मलाई।
बिजी भएर
म त यस्तो थिएँ डेडमैन दा,
होइन दाइ छोडिदिनु, अब कुरा नगरौँ ल, कुरो सर्ट आउट भयो नि त हाम्रो।
म स्क्रिन हेरेको थिइनँ कि डेडमैन दा, म चाहिँ कम्प्युटरमा मेरो आफ्नो काम गरिरहेको थिएँ।
हजुर कुराहरू हाम्रो
त के अरे ड्याडी गर्ले गर्दा त्यहाँ गएर साथ सपोर्ट गरेको हुन्छ, म पनि जान्छु कहिले गर्छु होइन।
एकछिन मलाई ठुलो पर्दामा राख्नु, मलाई फलो गर्न लाउनु, सबैलाई फलो गर्न लाउनु।
मलाई त अमित दाइ मनपर्छ होइन, म त सिधा भन्छु।
आबको कन्टेन्ट म चलाउँछु, मलाई ठुलो पर्दामा राख्नु, सबैलाई फलो गर्न लाउनु। आबको कन्टेन्ट म चलाउँछु, तिमीहरू मलाई नाम कमेन्ट खोलिदिनु, नाम मेन्सन गर, कुन कुन होस्टलाई ठोक्नु पर्यो ल भन, नाम मेन्सन गर कुन कुन।